गाइस हामी चाहिँ यहाँ एउटा ब्रिजमा देचुपु ब्रिज अरे हो, यहाँ मजाको जग्गा रहेछ यहाँ। गाइस फाइनली हामी चाहिँ अहिले यहाँ आइपुग्यो चेरी बेस भन्ने जग्गामा। हाम्रो बाइकहरू चाहिँ यहाँ राखिदिएको छ है।
माछा पोली खाँदैछु क्या के नेपालको चाहिँ बुधगया नेपालको चाहिँ हेर त।
अँ त्यही त, हामी चाहिँ अहिले यहाँ थिम्पूमा छ नि त, यहाँ साथीहरूकोमा बस्यो, केटाहरू पनि दुई तिनजना साथीहरू भेटेको छ। अनि अहिले चाहिँ कति 4 बजिसकेको छ हो बेलुकाको। अनि यहाँ रेडी भएर चाहिँ हामी चाहिँ कहाँ जाँदैछ भने बुद्ध पोइन्टतिर चाहिँ आज सर्ट राइड लिएर चाहिँ जाने भनेर सोचेर चाहिँ प्लान बनाएको छ हो। केटाहरू पर्खिँदा पर्खिँदा बाइकहरू त त्यहाँ राखिरहेको छ सबै, 1 2 3 तिनवटा बाइक हुने रहेछ होइन। हेरौँ अब रेडी सेडी गरेर यहाँ केटाहरू। आजको मेरो ग्रुपमा चाहिँ यो छ एउटा, यो चतुरे हो, यो अनि यो एउटा,
लाठा चस्मा लगाऊ, चस्मा लगाऊ।
अनि यो चाहिँ
पुस्तक पारिस के जाम।
Let's go. Let's
यो चाहिँ
Buddha point cancel.
होइन होला।
अनि अर्कोमा जाउँ होइन।
कहाँ
बुद्ध पोइन्टमा चाहिँ मान्छे पुरा बन्छ अरे नि त।
माथि चेरी बेस। यहाँ चाहिँ उयो छ नि त, के अरे मेलम छ म, त्यसले गर्दा के अरे मुनि
दामी जग्गामा रहनु पऱ्यो है, टाइटल हुने गरेर नि फेरि थपथप जग्गामा नलैजाने फेरि।
भाइ तल म
ल गाइस केटाहरूले चाहिँ यहाँ बुद्ध पोइन्ट चाहिँ क्यान्सल हाने हो अहिलेको अहिले ताजा ताजा। त्यहाँ चाहिँ मेलामछेमा हुँदैछ अरे नि त, त्यही भएर चाहिँ बुद्ध पोइन्ट चाहिँ क्यान्सल गर्यो।
चेरी बेस
कुनपट्टि त्यो चाहिँ कुन दिशामा पर्छ है, कुन दिशामा पर्छ होइन हौ तैँले भनेको अहिले?
अहिले चेरी बेस चाहिँ माथि 30-40 मिनट्स जस्तो लाग्छ।
अँ कति टाढो हो? कम्ती त होइन रहेछ है, यता माथिहरू छ नि, मथाङतिर छ होइन,
माथि बेगाना माथि
यता छ हो। अनि के अरे नामको जग्गाको नाम चाहिँ Cherry base.
चेरी बेस।
यसले लाने चाहिँ आजको हाम्रो रोड क्याप्टेन चाहिँ यो हो। आजको हाम्रो रोड क्याप्टेन चेसमा अघि लगाइहालेको हेर्न, अघि चेसमा कुरा मात्रै गर्दैछ।
ओ दा स्मार्ट देख्दो रहेछ त। फुल देखाएन अलिक बराबर गाडीले चेप्छ है फेरि।
ल ल ल ल ल है सामो। आज चाहिँ लास्टै इन्जोय गर्नु पऱ्यो हो। अन्त माथि जाने अरे, हेरौँ अब केटाहरू कहाँ लान्छ, मलाई त बाटो पनि थाहा छैन, जग्गा पनि थाहा छैन, फर्स्ट टाइम जाँदैछु। माल झऱ्यो सिस्टम।
पानी झऱ्यो खै खै सुरज
ओए आइज त, पक्रे त।
यहाँ बाहिर
यहाँ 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 होल्ड गर्न मैले देखा न, म यो फिट गर्ने इन्स्टा।
ओइ तिमी लगा नि, इन्स्टा लगा नि, तामा झुकेको
अँ इन्स्टा त्यता आइज न, यहाँ आइज न क्यामराम्यान।
होइन।
यो पनि तेह्रमै लाउने 360 पनि
सो गाइस इन्स्टा 360 चाहिँ यहाँनिर अब होल्ड गर्नुपर्छ हो, त्यही भएर चाहिँ यहाँ म्याडम अघि आएछ हो। देखाएँ हेर, मैले देखाएँ।
एकछिन है।
चाहिँ अब चतुरे केटाहरूले चाहिँ कहाँ लान्छ है, हेरौँ अब। उता टच गर्न स्क्रिन माथि स्वाइप गर्दा
ए थाहा भयो त हाम्रो स्केलेटन
दार्जिलिङमा बाइक मिल्दैमा एक झ्यापका जोनी खोजीका रोड क्याप्टेन छिका, सो चेक it out guys.
हाम्रो आजको के अरे स्पोन्सर आज भित्रीको ड्राइभर
आजको लागि मात्रै होइन।
आजको लागि मात्रै हो। हिजो त आम्मामा खतरा तुफान पछाडि कुद्ने भएको थियो
तुफान।
को
नि, मातेर बाइकमा पछाडि लाग्यो कि सिधै पछाडि ढल्नु खोज्छ।
तिमी मैले ट्रान्स छैन भन्दैछ है योले त।
यसको नाम चाहिँ के अरे?
इन्स्टा 360 गाइस, यहाँ चाहिँ इन्स्टा 360
जानु आँटेको हामी चाहिँ अब यो राइडमा।
सबै आउँछ है योमा।
ओ यसको सिस्टम कता हो भाइ?
खोइ म खोलिदिन्छु।
कता ढुटो भएको छ त अनि के हो?
पाउँदैन तिमीले यो त
के रहेछ भयो
फुटेछ त स्क्रिन त नि।
यो केटालाई फुटाएन धनीले फुटाएको
नलगाउँदै भने हुन्छ।
यो चाहिँ कसो यस्तो माथि गर्नुपर्छ?
कुन गर्दैन
यो यतिमै हो?
कत्रो छ
हँ?
यहाँ पैसा दिनु पर्दैन
कहाँ
पानी त पर्दैन, यो खोलेर राख्छु ल म।
उनीहरूको?
पर्दैन, बाइकको पर्दैन।
पार्किङको
गाडी कुद्छ नि त ब्ल्याकमा होइन।
अब बुद्ध पोइन्ट क्यान्सल भएर चाहिँ माथि चेरी बेस, त्यहाँदेखि मेलम छ मैले मुनिसँगै उयो ब्लक हुन्छ नि त।
ए
चढ चढ
अबुई
गयो त तिनीहरू त। हेन हेन ब्याग जाँदैछ तिमी त।
ब्याग गएको छैनौ।
ओके गाइस हामी चाहिँ अब हिँडिसकेको छ चेरी बेसको लागि छिन्। हेरौँ अब केटाहरूले कहाँ पुऱ्याउँछ आज चाहिँ। Let's go let's go. हेन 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 जान्छ है उता नभए पक्र है।
औ नारी पुनाखा पुगेर आएको हामी नि बाइकमा, यति साह्रो त हौ
हो र? कहिले कहिले
बिफोर लास्ट इयर टिमको उयोहरूसँग, टिम मेम्बरहरूसँग गएको थियो हामी।
कोसँग?
कति 22 थियो हामी।
भुटान नेसनल ब्याङ्क अरे यहाँ चाहिँ गाइस। यहाँको बाटो पनि दामी बनाएको रहेछ गाइस है, देख्यो कस्तो डबल लेन हाइवे मजाले बनाएको रहेछ। पहिला त यस्तो थिएन नि त, जब म यतातिर राज गर्थेँ त्यतिखेर यो बाटो सबै सिङ्गल वे थियो क्या। अहिले त आमामा मजाको बनाएको छ डबल लेन हाइवे हो। चेरी बेस अरे हो जग्गाको नाम चाहिँ केटाहरूले नि त। 30 20 30 मिनट्स लाग्छ भन्छ, कतिखेर पुऱ्याउने हो केटाहरूले। हाम्रो यो चाहिँ फोप्जेखा राइडको चाहिँ डे 3 है। अनि अहिले चाहिँ हामी थिम्पूमा आएको छ नि त फोप्जेखा रिटर्न, त्यही भएर चाहिँ आज चाहिँ हामी जस्ट भोलि चाहिँ हामी फर्केर गेलेफू जाने हो। त्यही भएर चाहिँ आज चाहिँ हामी घुम्नुको लागि निक्लेको। अब फेरि फेरि फर्केर थिम्पू चाहिँ सायद आइँदैन होला हतपत हो, त्यो भएर चाहिँ है सला क्या दामीको भ्यू देखिरहेको छ गाइस, देख्यो? लान्चुपाखा, त्यहाँ पारी लान्चुपाखा। यो चाहिँ भन्ने चाहिँ कहाँ हामीले जिलिखा साइड। यो जग्गाको नाम के भन्छ? जिलिखा। जिलिखा तिमीलाई थाहा रहेन।
सिलिका हो।
वाह वाह, ओके thank you. Light बल्दैछ अरे हौ। बाटो चाहिँ दामी रहेछ है यहाँको त, हाइवे चाहिँ हेर न क्या मजाको, 50को स्पिड मात्रै हेर लिमिट। हो यो के हो जोङ जस्तो? हाँ जोङै हो?
हौ। टाँसी हो त यो।
हाँ
टाँसी हो।
होइन है, टाइसे जोङ, टाइसे जोङ तल होइन ठुलो के खालको रहेछ हौ?
होइन, यो होइन, होइन। उता पोखराको टाँसी
के हो थिम्पूको मान्छे भएर पनि
सम्झिन नि त हौ
टाँसी जेजोङ अरे,
अफिस
टाँसी जेजोङ अरे यो। गाइस यो चाहिँ हाम्रो हेजो टाउन। मलाई त थाहा, जग्गाको नामहरू त थाहा छ है गाइस यहाँतिर, तर अब धेरै साल भयो नि त यतातिर अब नहिँडेर नडुलेर, त्यही भएर चाहिँ अलिकति डाउटमा चाहिँ बसिँदैछ। यो चाहिँ हेजो
माया माया।
यस्तो दामी बाटो, मजा छ है बाटो चाहिँ, जे होस् ओके। अरे भ्यूहरू के थियो, पारी आगो लागेको रहेछ अनि अस्ति मजाको। यो ताबा होइन? ताबा पुगेछ है गाइस अहिले चाहिँ ताबा। यहाँदेखि उपर देछिलिङ, यो चाहिँ ताबा हो, मलाई थाहा छ। अहिले गाइस हामी चाहिँ यहाँ एउटा ब्रिजमा देछुपो ब्रिज अरे हो, यहाँ आइपुग्यो। अनि यहाँ चाहिँ साथीको एकजना साथी नै आउने अरे नि त, त्यही भएर 10-15 मिनट चाहिँ यहाँ वेट गर्नु पऱ्यो भनेर चाहिँ केटाले भन्दैछ। अन्त यहाँ चाहिँ हामी 10-15 मिनटको लागि चाहिँ वेट गर्दैछ, हेरौँ अब कतिखेर आउँछ। त्यो साथी पनि जोइन गर्ने अरे हो। त्यहाँदेखि चाहिँ हामी अगाडि बढ्छौँ। सो हेरौँ के हुन्छ, कस्तो हुन्छ, कहाँ छ है, let's see.
लगिदिन्छु त। हामी त टमाटर पनि गयो नि बाई जस्तो लाग्यो।
देखाएको हो तँलाई, यो हिरोलाई देखाएको, चस्मा लगा न,
ए देखाएको मलाई लगाइहाल्नु रहेछ।
यसले त चस्मा लगाइहाल्छ है।
एकछिन केस हेरौँ क्या।
ठिकै छ हौ, ठिकै छ। यहाँनिर मास्क खोल न छिटो, ओए मास्क खोले चाहिँ यता हेर न, मास्क खोलेपछि यता हेर कस्तो कस्तो लागिरहेछ आज मेरो भ्लगमा।
बाई बाई, मलाई नदेखाउ।
रमाइलो।
एकदम
हामीसँग यहाँनिर राइडमा आएको अरे हो।
राइडमा त होइन हौ नारिक, घुम्नु मात्रै आएको राइड भनेको, तर लङ ड्राइभमा पो राइड भन्छ त।
के हो त यो अन्त राइडमा? राइड बाइक मात्रै आएको त अन्त, बाइक लङ राइड र राइडमा धेरै फरक छ नि त।
20 मिनट्सको ride is not a ride के हो, वान डे नाइट होल्ड गर्नेलाई मात्रै जस्ट त्यो हावा खान
क्या बोला तूने?
भने चाहिँ पुरा एक्सपिरियन्स रहेछ है राइडमा हिँड्न चाहिँ।
आएको के हो।
ठिक छ ठिक छ।
राइडमा त छ नि एक्सपिरियन्स, हाइकमा छ, राइडमा छ।
कहाँ कहाँ गयो लुपना?
लङ पुनाखा गयो, अरू 2 डेजको लागि गयो।
त्यहाँनिर अरू कति कहाँबाट स्टार्ट हो चेरी पेस? हाँ ओइ कहाँबाट यहाँबाट स्टार्ट हो चेरी पेस्ट? हो स्टार्ट हो। यहाँ चाहिँ हाम्रो राइडमा चाहिँ अब राइडरहरू चाहिँ को छ भने this is SRD, यो मेरो अगाडिको सुरज, अन्त अगाडिको चाहिँ हाम्रो लुकस ब्रो एन्ड मदन राई। यो दुईजना चाहिँ यताकै हो नि त, यताकै लोकल ग्याङ हो यिनीहरू चाहिँ। हामी चाहिँ मुनिबाट आएको होइन, हामी चाहिँ यहाँ चाहिँ नौलो हो नि त, हामी चाहिँ यहाँ थाहा छैन नि त। त्यही भएर केटाहरूले चाहिँ आज हामीलाई गाइड गरेर लगिरहेको छ घुमाउनुको लागि। चेरी पेस अरे कहाँ छ चेरी पेस हेरौँ, let's see how is Cherry Pass. Buddha point जाने भनेको थियो, तर बुद्ध पोइन्टमा चाहिँ अब मेलन सेमो भइरहेछ अरे नि त, त्यो भएर चाहिँ त्यहाँ चाहिँ जानु नसकिने नजाउँ भन्नुभयो भने केटाहरूले। अन्त चेरी पेस जाउँ अरे। अन्त चेरी पेस चाहिँ कहाँ हो कहाँ मलाई थाहा छैन। पहिला अब चाहिँ पानी नै पर्ने जस्तो भइरहेछ। सो हेरौँ गाइस कतिखेर पुऱ्याउने हो केटाहरूले, कहाँ पुऱ्याउने हो।
ओ यताबाट हो बाटो। ओके let's go. बाटो चाहिँ के हो यस्तो आम्मामा डेन्जर छ त साथीभाइ हो। बाटो is very danger यार।
माथिबाट त पुरा रफ छ है नानी।
ए हो र,
अँ फेरि क्लोज गरेर जस्तो क्या।
क्लोज गरिदियो त्यो डटमा थिचो कि अनि आफै स्विच अफ हुन्छ, के गर्नु पर्दैन। ब्लू लाइट बल्यो, मजाले थिचो त सर्कलमा
अँ यो भयो
ब्लू लाइट होइन, यस वानमा चाहिँ क्लिक गर न मजाले। यहाँ ल्याउ त।
थिचेको त हौ।
अँ भयो, जाडो भयो, जाडो भयो। एकदमै बाटो चाहिँ साँघुरो रहेछ गाइस होइन, यो त अप्ठ्यारो गरेर हो। कस्तो हिलो रहेछ सबै गाइस। त्यहाँ माथि देख्यो कस्तो मजाको घरहरू भिरमा, पारो ताक्सुङ जस्तो साह्रो छ त हौ त्योहरू त।
अब आइसक्यो नि मन्दिर आइसक्यो, जानुपर्छ।
आमामा कस्तो भिरमा रहेछ र नि गाइस, त्यहाँ माथि देख्यो हो, यो लाहाङ जस्तो क्या घरहरू। अब डेन्जर रहेछ त यो त।
Welcome to Jigme Dorji National Park.
केटाहरूले त लगेको लगेकै छ हो। अब सो गाइस देख्यो टाइगर, टाइगर फेडअप भएछ कलर,
त्यो माथि टाइगर है लाउनु पर्ने रहेछ होइन।
कलर फेडअप भएछ टाइगरको। कतिखेर पुऱ्याउँछ केटाहरूलाई कहाँ हो, हिँडेको त आधा घन्टा बेसी भयो जस्तो लाग्छ, खै त पुग्दैन त हो। बाटो चाहिँ पुरै हेर न कस्तो डेन्जर रहेछ यो बाटो, सानो गरेर हो, चिटक्क गरेर यसो भिरको फेदबाट मजाको रहेछ बाटो। जे होस् राइड गर्नु आउनु चाहिँ मजै रहेछ यो बाटो चाहिँ नि। हेर न सानो गरेर हो, up and down up and down गरेर एकदमै दामी रहेछ है बाटो त। जे होस् शीतल गरेर के हो, मजाको रहेछ बाटो त एकदम। बाटो इज एकदम जग्गा जग्गा अप्ठ्यारो पनि रहेछ। राइडर हो त्यस्तोहरू पनि फेस गर्नुपर्छ क्या बेला बेला। चिल्लो बाटोमा त जसले पनि कुदाउँछ नि, यस्तो अप्ठ्यारो भिरालोमा पो कुदाएर देखाउनुपर्छ त। अनि पो रियल राइडर। रुखहरू हेर न गाइस क्या मजाको रहेछ हो। अझ रफ जानुपर्छ।
मलाई त यहीँ हो र बेस।
सो यस्तो बयसमा पुग्यो केटा यस्तो जग्गामा हो, चाइनाको गेट जस्तो छ त हौ यो त। नहल्लिनु है,
ओइ यहाँबाट कुदाउँछु त
सक्छ किन सक्दैन?
म चाहिँ निस्किने, म निस्किने।
हाँ ड्यान गाइस हामी चाहिँ फाइनल आइपुग्यो। यहीँ हो है यो माल। ओके यहाँ जानुपर्ने केटाहरू सबै हो। आइसला वा यहाँबाट लानु पऱ्यो, वा मलाई भिडियो बनाइदिए ल। ड्यान यहाँबाट म राइड गर्नु पऱ्यो। कस्तो मजाको ब्रिज रहेछ। म लाने यहाँबाट बाइक। अँ
ओए नानी घरु नगर।
हा हा आने जो भैया
म खुट्टामा पोथ्री वाचिङ हो, पोथ्री वाचिङ तर
फाले बेउची आसी चाहिँ अनि दुबा म फर्स्ट साइड नभए। ओइ लो जुत्ता, ओइ जुत्ता खोइ, ओइ जुत्ता, ओइ कति मान्छे त्यो जुत्ता ती। ओइ झनै पानीमा पसेन, ठिकै भयो।
पानीमा बसेर बगाएको भए
चाहिँ अहिले यहाँ आइपुग्यो चेरी बेस भन्ने जग्गामा। हाम्रो बाइकहरू चाहिँ यहाँ राखिदिएको छ है, सबै बाइकहरू त यहाँ केटाहरूले इन्स्टाहरू हो।
साह्रो युज छ म
मास्क त किन लगाएको हौ?
डर लाग्दो देख्दैछ।
हावा देख्दैछौ। हामी चाहिँ अब अगाडि बढ्छ है, कस्तो छ हेरौँ अब। यहाँनिर यिनीहरू बाँदर जस्तो बसिरहेको छ हौ, यहाँ बाँदर जस्तो बसिरहेको छ यिनीहरू हो, जाडो भएको अरे यिनीहरूलाई हो।
जाडो भयो पुरा।
अँ पुरा जाडो भयो। जाउँ अब माथिको तातो गर्नुपर्छ जाउँ। गाइस हिजो चाहिँ डेन्जर रहेछ है ब्रिज चाहिँ। यहाँ चाहिँ बाइक कुदाउने भनेको यताबाट यहाँबाट सजिलो हुनेछ भरे कि त होइन। भरे भिडियो बनाएको हो ल।
ल
अब चाहिँ हामी गएको गाइस चेरी बेस केटा लास्टै दामी एकदम बबाल छ भन्दै हेरौँ अब कस्तो छ। यहाँ म्याडम पनि आज हामीसँग राइडमा आएको अरे, जाडोले बिचरा माया लाग्दो भइरहेछ।
मुसा भिजाइ भयो नि हौ,
मुसा भिजाइ, तिमी त के भिजा भिजारे, म पो भिजेँ त अगाडि झन् अगाडि
मेरो अनुहारमा पुरा लाग्यो नि पानी।
अगाडि।
ल्यामा कम्ती अनि त थामा
हेर्ने
घाम लागेको बेलामा त आउने हो त नि।
ओइ हजुर, ओ यो के टोइलेट हो? ए टोइलेट रहेछ यहाँ, यस्तो रहेछ है। ओ यही हो के हो छ कि अझै माथि? ओ हिँड्नुपर्छ तँ आएको?
होइन,
हँ तँ पनि आएको छैन? वा यो पनि फर्स्ट टाइम अरे केटाहरू, यो फर्स्ट टाइम, म फर्स्ट टाइम, यो फर्स्ट टाइम, यिनीहरू उनीहरू चाहिँ आएको होला पहिला हो।
नयाँ एक्सपिरियन्स।
हामी चाहिँ फर्स्ट टाइम हेरौँ हो रहेछ।
पिकनिक खानु चाहिँ दामी हुने रहेछ यहाँनिर होइन।
घाम लाग्यो बेलामा नि पिकनिक खानु चाहिँ दामी हुने रहेछ यहाँनिर। घाम लाग्यो बेलामा के हो, खायो कुद्यो चुरुम्मै दमा बसिहाल्यो, घाम लाग्दैछ हो। दामी रहेछ जग्गा चाहिँ। यहाँ माथि हेर न कस्तो डेन्जर देख्छ। ओए म त ढुङ्गा आएर सिधै आइपुग्ने रहेछ है यहाँ। ओए ठुलो ढुङ्गा छ अरे नि त नि छिटिएर। हेरौँ अब हामी चाहिँ गइरहेछ अगाडि। अघि चाहिँ अल्ट्रा वाइटमा लगाएर आएर रहेछ कि यस्तो तन्केको भिडियो निक्ल्यो होला अघि हुन्छ। अहिले चाहिँ वाइटमा मात्रै लगाएको हो। अन्त यस्तो रहेछ हो, ओके रहेछ। यहाँबाट पौडी खेल्ने जग्गा चाहिँ ऊ त्यहाँ रहेछ है। पिकनिक खाँदाखेरि चाहिँ मलाई त यहीँ हुन्छ ठिकै। ओ उता हेर्नु हो, तिनीहरूले के बनाएर राखेको छ। यस्तो त देखिसक्दिनँ म त नि। यस्तो अगाडि जाँदैछ। हेर गाइस,
यताबाट जाउँ।
कताबाट?
पानीमा कहाँ हो?
होइन झुनी पनि
हेर न धुवा आउँदैछ, कस्तो चिसो जग्गाहरू छ यो।
स्मोकी है।
गर त हो आएर यस्तो रहेछ है। बिस्तारै म्याडम डुब्यो भने त निकाल्नु सक्दैन, यहाँ छोडेर जान्छु है म त। आहा आहा यस्तो डेन्जर। गाइस हामी चाहिँ यस्तो डेन्जर बाटोबाट चाहिँ गइरहेछ। अब चेरी प्यास हेर डेन्जर छ, डेन्जर पानी हेर। माछा चाहिँ मारी खाइसकेको रहेछ, छैन रहेछ माछा चाहिँ एउटै, माछा चाहिँ एउटै देख्दैन रहेछ हो। हामी चाहिँ गइरहेछ केटाहरूले थुक्क त्यो डल्लो ढुङ्गा हान्छ भोलि डुबिहाल्छ नि। हेर कस्तो
नानी यता देखेन
आगो पुगिरहेछ त।
माछा पोली खाँदैछु क्या, पोली खाँदैछु क्या।
हामी चाहिँ यस्तो अगाडि गइरहेछौँ।
गया मिल्ने बस्नु
नाम माजु माजु ए अनि थिएँ थियो मासे। अँ क्यामेरा त अन्धै हेलमेट न थियो।
क्यामेरा अन थियो।
वाउ वाउ यही हो तिमीहरूको है। म त्यस्तो खास केही देख्दिनँ त। है
तँलाई चाहिँ के चाहियो?
अभी पिकनिकमा आउँदा मात्रै खास देख्छ है, अहिले कहाँ देख्छ।
ओ ढुकुरो लडा न पोलेको ठाउँ। केटाहरूले यहाँनिर ल्याउ गरेर घुमाउनु खोइ, म त्यस्तो खास केही देख्दिनँ।
अब खोला घुम्नु ल्याएको नि।
यो खोला घुम्नु ल्याएको तिमीहरूले है? यही ढुङ्गा हान्नु ल्याएको हो मलाई त। ओए यही ढुङ्गा हान्नु ल्याएको हो तिमीहरूले त। यो ढुकुर मार्ने हात हो हाम्रो चाहिँ, उही झन्डै उयो हाँस होइन
डक खै
भनेर भन्नु नि कता। रातैलाई यो कुरा मन परेन मलाई चाहिँ, ठिक लागेन है। केटाहरूले चेरी पेस घुमाउनु ल्याएको अरे। सो देख्नु सक्नुहुन्छ गाइस, हाम्रो यो चाहिँ चेरी पेसहरू छ, most popular beautiful place in the Thimphu, under Thimphu हो।
दिइरहेको थियो क्या
यो चाहिँ यही जग्गा घुमाउनु ल्याएको अरे यो हाम्रो यसले, यो मुलाले हो। अन्त चेरी पेस्ट अनि ढिलो त ढिलो भयो नि त।
अघि नै आउँ भन्दा मान्दैन
अनि त्यही हो गाइस, अघिदेखि म देखाउँछु देखाउँछु भनेर, अघिदेखि देखाउँछु देखाउँछु भनिरहेको थिएँ मैले चेरी पेस्ट होइन, चेरी भन्ने जग्गा चाहिँ यही रहेछ त गाइस होइन।
खोला खोला गादिला
यहाँ चाहिँ तपाईँहरू झुकेर पनि नआउनु, यो जग्गा चाहिँ यस्तो रहेछ हो, खतरै छ भनेको त यो मुला हो यहाँ आएछ त। तैँले मलाई यो देखाउनु ल्याएको यो प्लेस। ओए यहाँ यो यो
भाइ। घाम लाग्दाखेरि क्या दामी देख्छ भाइ। मासु पोली खानु कति मजा आउँछ यहाँनिर पिकनिक खानु।
यसले चाहिँ यो घुमाउनु ल्याएको, म त खत्रै अब जग्गा दामी छ होला भनेको। यो त एउटा पिकनिक स्पोट, यो त पिकनिक स्पोट रहेछ गाइस, यो चाहिँ पिकनिक स्पोट हो।
के डिस्को लाइट चाहियो तँलाई?
यो चाहिँ घुमाउनु ल्याएको।
डिस्को लाइट चाहियो तँलाई?
आहा अँ अँ भइरहेछ।
भाइ सिन यस्तो इन्जोय गर्नु जान्नुपर्छ।
तर पनि एउटा राइड चाहिँ सर्ट राइड चाहिँ भयो, त्यही होस्। जग्गा चाहिँ दामी, बाटोहरू चाहिँ मजाको रहेछ, जिगज्याग जिगज्याग गरेर होइन। त्यही चाहिँ इन्जोय गरेँ भन्नु होला नि त, अरू त के इन्जोय गरेँ भन्नु हो। अब यहाँनिर एउटा दुइटा फोटो खिचेर अब ड्याड हामी चाहिँ यहाँबाट निक्लिन्छ केटाहरू। आयो चेरी वाइ चेरी पेज त खत्रै छ होला भनेर चाहिँ हेर्नु आएको त है। सो देख्नु सक्नुहुन्छ गाइस, चेरी पेज चाहिँ यो रहेछ हो। यहाँ हामी सबै तिनजना नयाँ
सुरु त खतम हो गया भने जस्तो भयो त।
सुरु हुने चाहिँ बेला खतम हो गयो यो दुईजना। अन्त हामी चाहिँ यहाँ चेरी पेजमा चाहिँ कहिले आएको थिएन हो, दामी छ होला भनेर चाहिँ आएको। यी पारेर मलाई त ठिक लागेन यो कालो लाउने यतापट्टिको लिएको यहाँ चाहिँ दामी उसको रिकमेन्ड हो यहाँनिर हाम्रो हो।
नानी उयो पलेर गएको भन्दै नि, त्यो मासु पोलेर खाएको ठाउँमा
क्या बात कर रहे हैं?
क्या हो अर्को मान्छेहरू गरिरहेको खाइरहेको बेलामा कहाँ हुन्छ त्यस्तो।
भिडियो सुट गर्नु नि त। होइन त सुट गर्नु नि त, यहाँ यसरी खाँदै रहेछ भनेर
औ भयो म्याडम, तिमी त पहिला आएको अरे होइन यहाँ?
आएको त।
अनि
तर यो यसमा चाहिँ होइन नि, यहाँ
ऊ पनि आएकै रहेछ हो। म चाहिँ चेरी पेज भन्दै
टाङ्गो आयो, चेरी गयो, डोमेन्टल गयो।
ऊ चाहिँ निकै खाएको रहेछ कि दामी छ होला केटाले भनेको त। यो चाहिँ एउटा पिकनिक स्पोटहरू छ गाइस, यो चाहिँ सिम्पल अन्त पिकनिक स्पोट।
पिकनिक स्पोट त नि त।
म त खत्रै जग्गा छ होला भनेको नि त, गार्डन सार्डनहरू यस्तो भिरो रहेछ यहाँ चाहिँ। गर्लफ्रेन्ड बर्लफ्रेन्ड डेट गर्नु आउनु चाहिँ ठिकै रहेछ हो। उतै त कोप्चातिर लगेर। त्यही भएर हाम्रो आजको मेम्बर चाहिँ राइडमा 1 2 3 4 5 6 7जना, कतिजना 6जना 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 रहेछ हामी तिनजना आजको राइड चाहिँ। अब चाहिँ हामी यहाँबाट फर्केको, यहाँ हेर यसरी गइरहेछ हो। यो लेडिसहरू साह्रो छ हौ, डेन्जर जग्गा हो।
म चाहिँ हुनु पऱ्यो
त्यसरी अहिले यस्तो छ यस्तो छ हो। अब के गर्नु, जिन्दगी यस्तो छ यस्तो छ।
किनकि म अस्ति हाइक जाँदाखेरि नि लडेको थिएँ नि त पुरा। देऊ न
अब चाहिँ टुई टुई हामी जस्तो हुनुपर्छ ब्रुसली। गाइस अब चाहिँ हामी फर्केको यो जग्गाबाट। यो चाहिँ एकदम चिसो चिसो, अहिले त थेट पानी परेर रहेछ क्या हो होइन। दिउँसो आउनुहरू छ यहाँ चाहिँ नि गाइस, दामी त दामी रहेछ कि दिउँसो एकदम होइन, घाम टन्नै लागेको बेलामा आयो भने चाहिँ दामी नै देख्ने रहेछ। तर अहिले चाहिँ पुरा वेदर पानी परेर रहेछ नि, बोरिङ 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 यहाँनिर यस्तो रहेछ है। फर्केको अब हामी, काम छैन यहाँ बसेर, काम छैन।
दिँदा लागेको नि मलाई त।
अब चाहिँ हामी फर्केको, यहाँ बसेर काम छैन।
अनि भोलि त टाइम पाउँदैन भनेर नि त नाति।
यस्तो हो हेर कस्तो पानी पिँदैछ यहाँ। अब पुग्यो हामी, अब हामी पुग्यो हाम्रो बाइकहरू त्यहाँ है। सबै हामी फर्केर जाने ब्रदर यहाँ केटीहरू एकदम हो। अब के होला लोथर के हो
के यो के भन्छ यो त नामै होइन यो, होइन नि इङ्ग्लिसमा के भन्छ?
पोको प्यान्डा।
अँ पोको पान्डा होइन।
यहाँ चाहिँ ए बाटो चाहिँ डेन्जर रहेछ कि गाइस, त्यही भएर चाहिँ आरामसे आरामसे जान परेगा। यहाँबाट 20 बार लानु पऱ्यो। हामी चाहिँ अब चेरीबाट चाहिँ फर्केको। चेरी भन्ने जग्गा चाहिँ त्यही रहेछ। एक्चुली त्यो चाहिँ पिकनिक स्पोटहरू छ नि त, मैले चाहिँ अर्कै सोचेको नि त, लाइक अब के हो पार्कहरू टाइपको होइन, अब यताउता यस्तोहरू छ होला भनेर सोचेको थिएँ कि होइन रहेछ नि त। एउटा त्यो बेस्टहरू छ नि त, बेस्ट के अरे अब के हो त्यो पिकनिक स्पोट जस्तो टाइपको हो क्या। त्यसलाई राम्रो बाटोमा निक्ल्यो हामी चाहिँ। अब हावा पनि चिसो त आउनु थाल्यो। अब हेरौँ केटाहरूले कहाँ लान्छ अब। अँ त्यही त भनेको त, अलिक हेयरस्टाइल इन्टरनेसनलमा जान्छ यो भ्लग त।
होइन होला के हो?
सो गाइस फाइनली हामी चाहिँ एउटा लाहाङमा आइपुग्यो। लाहाङ पनि होइन रहेछ, यो चाहिँ के हो भने नि चाहिँ एउटा मजाको जग्गा रहेछ यहाँ। गुरु रिम्पोछे होइन, क्या दामी स्ट्याचु बनाएको रहेछ हो। यहाँनिर चाहिँ हामी आएर चाहिँ यहाँ स्टप गरेको छ। यहाँ हाम्रो बाइकहरू सबै त्यहाँनिर बसिरहेको छ हौ, हात देखाइरहेको छ यस्तो गरेर। यस्तो रहेछ। अब हामी चाहिँ यता जाने रहेछ हो। यहाँ माथि कति टाढो छ यहाँबाट चाहिँ थाहा छैन हो। सो दामी रहेछ यहाँनिर स्ट्याचु होइन, कति मजा बनाएको छ ढुङ्गामा होइन, ओके रहेछ। तिमी उहाँ गएर बस, बाइक लिएर आउँछु ल। मजाको रहेछ यहाँनिर स्ट्याचु बनाएको छ नि त गुरु रिम्पोछे। गुरु रिम्पोछेको त्यहाँ चाहिँ स्ट्याचु मजाले बनाएको रहेछ नि त गाइस, देख्यो माथि हो, दामी रहेछ हो। अनि केटाहरूले नि गाडी नि के गरेर रोक्छ मेरो बाइक चाहिँ, केटाहरू चाहिँ बाइकको माथि पुऱ्यायो हो, मेरो बाइक चाहिँ त्यहीँनिर छ। अब हेर्नु पर्छ के हुन्छ गाइस। हामी चाहिँ एकछिन रोकेको थियो हो, अन्त यहाँनिर अलिकति फोटोसोटो खिच्यो। यहाँनिर गुरु रिम्पोछेको स्ट्याचु रहेछ नि त माथि ढुङ्गामा बनाएको। अनि त्यो भएर चाहिँ अब चाहिँ हामी माथि जाने हो। Let's go. एकछिन है ल, खत्रै अफ छ यार। अब हेरौँ केटाहरूले कहाँ लाँदैछ, कहाँ लगेको रे यिनीहरूले?
कुनै माथि एउटा के छोतेन छ अरे नि, टासियाङसीको सेम गरेर हो त्यो प्लेस लगेको अरे हौ।
अँ ए एउटा छोतेन,
टासियाङसीको भने जस्तो लाग्यो। एउटा छोर्तेन सेम उताको जस्तै छ अरे कि हो, त्यो प्लेसमा लगेको हो।
एउटा छोतेन माथि छ अरे कि त्यो कुनै के टासी याङ्ची कि कहाँको सेम एउटा छोत्रेन छ अरे, के कुरा बुझेन, त्यहाँ लगेको भन्छ केटाहरूले। हेरौँ अब। वा दामी रहेछ यो घर, हेरेर नि।
सानो गरेर पोर्टेबल के हो, सानो स्पेसमा मजाको बनाएको रहेछ।
त्यही त मजाको रहेछ, कति मजाले बनायो। यस्तो घर मनपर्छ म त नि, चिटिक्क परेको।
बेसी ठुलो पनि होइन कि
अँ त्यही त, अहिले क्या साँगुरो टाइपको।
कोजी गरेर के कन्जस्टेड गरेर
अँ रुमहरू पनि सानो सानो गरेर क्या।
टाइनी टाइनी ठक ठक एउटा बेड र एउटा वार्डरोब।
अँ अँ वा यही हो।
यो ए उयो रहेछ के नेपालको जस्तै रहेछ बुद्धगया, उयो नेपालको जस्तै हेर त।
अँ अहिले चाहिँ अलिक दामी। अँ त्यही त,
क्या दामी रहेछ।
त्यो कति बेरू दामी रहेछ यो नेपालको टाइपको क्या छोतेन रहेछ नि त यहाँनिर हो। माथि बुद्धको स्ट्याचु पनि मजाले बनाएको रहेछ। गाइस अब चाहिँ हामी यहाँ छेतेनभित्र जाँदैछ। सर मिजो सो जोगे ते सर के त छेरे मान्छे ते को मदन कि छरे न छे ए क्लासमेट या न कलेज कि ए कति दरी मान्छे ते लन्च न लो म। ऊ चाहिँ हाम्रो यो मदन ब्रोको चाहिँ साथीहरू छ नि त, यो माथि के अरे आरटिसी कलेजको चाहिँ क्लासमेट हो अरे। अनि हामी चाहिँ त्यही अब बेलुकाखेरि चाहिँ घुम्नु निक्लेको, भोलि जाने गरेर प्लान पनि बनाइरहेको छ गेलुफू, भोलि या त पर्सि, भोलि भएन भने चाहिँ पर्सि चाहिँ जाने। अनि सो देख्न सक्नुहुन्छ गाइज कति मजाको छेत्ने रहेछ यहाँनिर, गुम्बा टाइपको रहेछ हो। यहाँ हाम्रो म्याडमले प्रे गरिरहेछ मजाले है। छेतेनहरू नि क्या दामी रहेछ यो नेपाल टाइपको क्या, नेपालमा जस्तो हुन्छ नि गाइस यस्तो क्या, नेपालतिर जस्तो टाइपको। यहाँ त पर्स लिएन मैले हो।
पैसा लगाउ त न
कति मजाको छेतिन रहेछ, घटिनु पर्दैन होस् हो, मजाको दामी हो, मती मजाको रहेछ।
तिमीलाई चाहिँ यहाँ दिउँ, अलिकति लगाइराख न।
छिन् बेमे
अनि केस मिबती त अनि गोबती अनि
गएर गयो।
मेरो त
अँ त्यही हो, सेम कहीँ से गएर सेम प्रे गर्दैछ है यहाँनिर। हेरौँ अब अगाडि जाँदैछ हामी। उहीँ माथि देख गाइस कस्तो मजाको उयो रहेछ, मजाको बुद्धको क्या स्ट्याचु सेम टु सेम बनाएको रहेछ हो। अनि हामी चाहिँ यो चाहिँ घुमाइन्छ हो एकचोटि। सो हेरौँ अब कस्तो हुन्छ, रमाइलो रमाइलो कति मजाको हेर्न, सुरुरुरुरु सानो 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 छ तिनीहरू न गाइस। क्या राउन्ड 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 खै न राउन्ड गर्दैछ, कति राउन्ड गर्नुपर्छ?
राउन्ड गर्ने म त राउन्ड गर्ने
हाँ यो कति राउन्ड हो?
वान राउन्ड हुन्छ अरे।
One round.